सम्पूर्ण कृषक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई रात्रिकालीन नमस्कार, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो साधारण कृषि फर्म, श्रीमान श्रीमतीको कृषि फर्ममा चाहिँ यो राति सुँगुरले बच्चा जन्माउने अवस्था भएर बेलुकाको समयमा चाहिँ निद्रामै उठेर हामी चाहिँ यो सुँगुर फर्मतिर आइसकेका छौँ।
चौचौहरूले ल्याइदिने हो नि।
जसले भिडियो हेर्नुहुनेछ, पुरा भिडियो हेरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने, जसले पहिलोपल्ट हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु।
कतिखेर बच्चा गरिहाल्छ अहिले। फेरि म त
यो सुँगुरले चाहिँ बेलुका
के भएर यत्रो टाइम लगाएर जन्माउनु?
मध्यरात भइसकेको छ र पनि अब हामी चाहिँ उठेर यहाँ आइसकेका छौँ। अब कति बेर भ्याउने हो,
अहिले त कति
एकछिन अब पर्खिनु पर्यो। कतिको दुःख दिने हो
ए म चाहिँ छिटो गरेर आउँछु।
हेर्दैछौँ। विडम्बना, यो सुँगुरले चाहिँ राति ब्यायो भने चाहिँ यसरी अब समयमा चाहिँ यसले बच्चा जन्माउनु भयो भने साह्रै दुःख पाइन्छ हामी कृषकले।
अँ, दादा
तर के गर्नु अब, यो क्षेत्रमा अब रात या दिन नभनिकन अब उसको आफ्नो समयअनुसार यसले चाहिँ अब चाहिँ उत्पादन गर्ने बच्चा दिने भएकोले हामीले यसलाई दुःख मान्नु भन्दा पनि यसलाई चाहिँ अब उत्साहका साथ हामीले अब रात दिन नभनी पर्ने हुन्छ।
म त रहन्दैन, खोर्सानी मागेर मलाई बिटुक लाग्यो।
यो चाहिँ अलिकति विडम्बना हुन्छ।
ल हल्दी। खोइ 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 खोइ। यसले त सधैँ पराल्छ र मरिच जान्छ।
खै साथीहरू, यो अब ब्याउने छटकट देखिएन। अहिले भरे ब्याएछ भने म बिहानको भिडियोमा यहाँलाई देखाउनेछु।
एकदमै है।
अहिलेलाई बाई बाई, गुड नाइट।